कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
नमस्कार, म भुवन दहाल। फाईनान्सल लिटरेसी नेपाल र नेपालवाचको सहकार्यमा तयार गरेको यो कार्यक्रममा हामी वित्तीय साक्षरताका विविध विषयहरूको बारेमा छलफल गर्दै आएका छौँ। आजको हाम्रो छलफलको विषय रहेको छ देशको वर्तमान आर्थिक अवस्था, वित्तीय अवस्था र पुँजी बजार सम्बन्धी अवस्था। यो बारेमा छलफल गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ चर्चित अर्थशास्त्री डाक्टर रेवत बहादुर कार्कीज्यू। सर चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा 30 वर्षसम्म सेवा गर्नुभएको व्यक्ति र त्यो मात्रै होइन, उहाँ आइएमएफमा पनि एडभाइजर, इकोनोमिक एडभाइजर भएर काम गर्नुभएको, साथै नामिबियाको केन्द्रीय ब्याङ्कमा पनि सल्लाहकार इकोनोमिस्टको रूपमा चाहिँ काम गर्नुभएको, साथसाथै उहाँ पुँजी बजार, नेपालको पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डको पनि अध्यक्ष भएर काम गर्नुभएको, साथसाथै राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि अध्यक्ष भएर काम गरिसक्नु भएको, नेपालको स्टक एक्सचेन्जको पनि जनरल म्यानेजर भएर काम गरिसक्नु भएको र हालसालै नेपाल राष्ट्र ब्याङ्कले गठन गरेको बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदलको संयोजक भएर पनि काम गर्नुभएको व्यक्ति हुनुहुन्छ। आज उहाँलाई स्वागत गर्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। सर, हजुरलाई स्वागत छ।
ए हस्, धन्यवाद सर।
सर, अब हजुर एक चर्चित अर्थविद हुनुहुन्छ, अहिले देशको चाहिँ आर्थिक तथा वित्तीय अवस्था कस्तो छ सर?
अब सर्फेसियल हेऱ्यो भने त वास्तव ठिक ठिकै जस्तो लागेको छ होइन, तर के भने हामीले चाहिँ वास्तव माइनोटली हेऱ्यो भने चाहिँ अहिले चाहिँ स्थिति चाहिँ भनौँ राम्रो छैन।
हजुर,
र अब सरकारले त एकदम राम्रो भइरहेछ भनेर हिजै प्रधानमन्त्रीजीले जवाफ दिइरहनु भएको छ। तर हामी त्यसमा हेर्दाखेरि के लाग्छ भनेदेखि जस्तै यसलाई अर्थतन्त्रलाई हेर्ने हिसाबमा चाहिँ यसका प्रमुख परिसूचकहरूको हिसाबले हेर्नुपर्ने हुन्छ होइन।
गहिराइमा हेर्दा हजुर सर, हो नि, हो सर,
र त्यो हिसाबमा हेर्दाखेरि चाहिँ यो रियल सेक्टरको इन्डिकेटर भन्नाले अब प्रतिव्यक्ति आय अथवा ग्रोथ रेट इत्यादिको लगानी उसको हिसाबबाट हेर्नुपर्ने हुन्छ।
हजुर,
अब त्यो हिसाबले हेर्दाखेरि के भने अब जस्तो आर्थिक वृद्धि पनि यो सप्लाई साइडको हिसाबले गर्दाखेरि करिब अब 3.5-4 को हाराहारी जस्तो देखिन्छ। तर मुख्य कुरा चाहिँ के भने त्यो चाहिँ डिमान्ड साइडबाट, डिमान्ड र यो इन्भेस्टमेन्ट साइडबाट चाहिँ अथवा
ग्रोथ भएको होइन सर यो?
एग्रिगेट डिमान्डको हिसाबबाट हेर्दाखेरि जसमा चाहिँ अब यो इन्भेस्टमेन्ट डिमान्ड भनौँ न, इन्भेस्टमेन्ट डिमान्ड र कन्जप्सन पर्सन त्यसको हेर्दाखेरि चाहिँ के भने अहिले चाहिँ शिथिलै छ वास्तव त्यो उसको हिसाबले।
हजुर हजुर
र हाम्रो अहिले चाहिँ मेन कुरा अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। त्यो भनेको त आर्थिक गतिविधि बढ्न सकिरहेको छैन। अब छैन भन्ने कुरा त जुन अर्थतन्त्रमा 9-10 खरब चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ लिक्विडिटी अझ अब कतिले त अनौपचारिक हिसाबले 15-16 खरबै छ भन्ने पनि छ होइन।
हजुर सर,
त्यो भन्नु भनेको मतलब त यहाँ लगानी वातावरण छैन एकदम चाहिँ। अब यस्तो फेरि सस्तो ब्याज दरमा भइरह्यो भने चाहिँ अर्थतन्त्र वास्तवमा चाहिँ त्यसले चाहिँ अर्थतन्त्र चाहिँ कमजोर अवस्थामा छ भन्ने त त्यसै देखाइरहेको छ होइन। झन् झन् जस्तो अहिले मौद्रिक नीतिले केही एड्रेस गर्न खोजेको थियो, तर त्यसको एड्रेसले मात्रै पनि सरकारले जस्तो अहिले पनि सरकारले कति कुराहरू निर्माण व्यवसायी अब अनुदान दिने, यो सहुलियतपूर्ण कृषि कर्जा, अब यो निर्यात अनुदान, यो सबै वास्तविक सरकारले दिइसकेकै छैन। त्यो मात्रै दिएको भए पनि वास्तविक यो अलिकति चलायमान हुन सक्ने स्थिति थियो।
हुन्थ्यो होला।
त्यसले गर्दाखेरि अब यथार्थ अब वास्तविक उसको हिसाबले पनि यता कमजोर देखिरहेछ होइन। र अर्को अब सरकारी उसको हिसाब, सरकारी भनौँ न फिस्कल सेक्टर, फिस्कल इन्डिकेटरको हिसाबले हेर्दाखेरि नि अब अहिले गत वर्षभन्दा चाहिँ 8-10% यो राजस्व बढे तापनि वास्तवमा चाहिँ जुन हिसाबले खर्च बढिरहेछ र यो खास गरेर साधारण खर्च जथाभावी जुन बढिरहेछ त्यसले गर्दाखेरि यो त धेरै चुनौतीपूर्ण छ।
हजुर
र अब अहिले त के भने अब हाम्रो उसमा चाहिँ र पुँजीगत खर्च नै एकदमै कमजोर अवस्थामा छ। जुन अब भनौँ न अब यो अषाढे विकास बाहेक त त्यो अब 9-10 महिनामा जम्मा 40% जम्मा खर्च भइरहेछ। त्यसले चाहिँ मल्टिप्लायर इफेक्ट गर्छ क्या आर्थिक गतिविधिमा।
जुन कुरो हाम्रो हुन सकेको छैन। त्यसैले गर्दाखेरि यो गतिविधिहरू अर्थतन्त्र चलायमान हुन नसकिरहेको जस्तो लाग्छ। त्यसरी अब एकातिर राजस्व र पुँजीगत खर्च पनि कमजोर छ, यता वैदेशिक सहायता पनि पुँजीगत खर्च कमजोर लिन सकिरहेको छैन, अनि जम्मै आन्तरिक ऋणबाट लिइरहेको छ, जुन कुरो जुन अनप्रोडक्टिभ छ, तलब भत्तालाई पनि अहिले यो लिइरहेको छ होइन। र फेरि त्यो 7% भने लङ टर्म हो र त्यो कहिले मिना नहुने भनौँ न, अरू देश बाइलेटरबाट ल्याएको धेरै मिना हुने हुन्छ। त्यसले गर्दाखेरि अब यो सरकारी वित्तको पनि चुनौती पर्छ। अब ब्याङ्किङको हिसाबले अब हामीले वास्तविक राष्ट्रले गठन गरेको टास्क फोर्सको हिसाबले हेर्दाखेरि त्यसलाई राम्रोसँग हेऱ्यो भने त्यो पनि वास्तविक चाहिँ अहिले चाहिँ निकै समस्यामूलक जस्तो देखिरहेको छ होइन।
हजुर,
त्यो किनभने यो एनपिएले बढिरहेको छ, यता ब्ल्याक लिस्टेड उहरू त्यतिकै बढेको छ, यता एकदम हाई लिक्विडिटी भएर 10-12 खरब भनेको अर्को च्यालेन्जिङ छ, र यता चाहिँ यो एभरग्रिन लोन ऊहरू यस्तो यस्तोले गर्दाखेरि र यति थोरै ब्याज दरमा पनि अब अहिलेको त भनौँ अहिले लोएस्ट उसमा चाहिँ 6-7% ब्याज दरमा पनि हुन सकिरहेको छैन।
कर्जाको माग कम छ होइन सर?
कर्जाको माग नहुँदाखेरि अनि यो क्षेत्र पनि ब्याङ्किङ सेक्टर पनि अब धराशयी जस्तो हिसाब भइरहेछ। अब एक्सटर्नल सेक्टर हेर्दाखेरि चाहिँ र राम्रो राम्रो भनिरहेछन्, वास्तविक त्यो चाहिँ त्यो पनि अस्थायी राम्रो हो क्या, जुन कुरो अब रेमिट्यान्स आएर राम्रो भनेको र त्यसले चालु शोधना खातालाई पनि त्यसले केही सुधार गरेको छ, तर त्यो हाम्रो एक्सोजेनियस फ्याक्टर हो, हाम्रो क्षमताभन्दा बाहिर हो। त्यसले गर्दा अब अहिले हामी अति लो इन्कम कन्ट्रीमा चाहिँ संसारका 44 गरिब देशमध्ये छौँ। त्यसले गर्दाखेरि अब अनुदान र सफ्ट लोन इत्यादि आइरहेको छ। अब र अहिले जुन ओभरअल शोधनान्तर चाहिँ 12, 15, 15-16 महिनाको धान्न सक्ने भनेर जुन सरकार गौरव गरे सञ्चित, त्यो वास्तविक चाहिँ त्यो आफूले गरेर भएको चिज पनि मेन कुरा चाहिँ एक त प्रयोग गर्न नसकिराखेको अवस्था छ होइन।
विदेशी मुद्रा सञ्चित होइन सर,
एकातिर पुँजीगत इम्पोर्ट पनि हुन सकिरहेको के अरे एकदम कमजोर छ, किनभने यता चालु के अरे यो पुँजीगत खर्च हुन नसकिरहेको र यो राम्रो भनेको त वास्तविक चाहिँ के भने एक्सपोर्टेबल सरप्लस, एक्सपोर्टेबल हिसाबले चाहिँ यो राम्रो हुँदै जानुपर्ने। अब एक्सपोर्ट 80-86% बढ्यो भनेको छ, त्यो जम्मै कम भ्यालु एड भएको हो। अब त्यो यो टेम्पोररी नेचरको जुन कुरा इन्डियाले अनुसार त्यो कुनै छैन, त्यसले त्यस्तो हिसाबको मात्रै बढेको हो र त्यो अर्को खास पर्मानेन्ट हिसाबको बढेको छैन।
त्यो अलिक टेम्पोररी नेचरको छ सर त्यो, भोलि इन्डियामा अलिकति कडाइ हुने बित्तिकै त्यो अब
र खास गरेर चाहिँ के भने यो एक्सटर्नल सेक्टर राम्रो हुनु भनेको सस्टेनेबल एक्सपोर्ट भएर बढ्दै गएर चाहिँ हुनुपर्ने, त्यो भइरहेको छैन। अब मलाई लाग्छ 51-52मा 38% इम्पोर्टको 38% एक्सपोर्ट थियो भने अहिले 6-7, 7-8% छ भनेपछि कति कस्तो अवस्था छ भन्ने देखाइन्छ। अनि अब एक्सटर्नल यो फरेन इन्भेस्टमेन्ट अब देशभित्रकै लगानीकर्ताहरू उत्साहित नभइरहेको अवस्था छ भने अब बाहिरको लगानीकर्ताहरू अब यहाँ त अझ धेरै कुराहरू छन्, अब समाजवाद उन्मुख भन्छ, अरू कति कुराहरू राष्ट्रियकरण गर्न सक्ने, यस्तो यस्तो गर्दाखेरि अन the whole चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त अब त्यो यो ट्याक्स हेभन कन्ट्रिजहरूले चाहिँ सही आउँदो रहेछ र अरू उसमा चाहिँ छैन। त्यसैले समष्टिमा हेर्दाखेरि वास्तव यो अर्थतन्त्रलाई राम्रो चाहिँ भन्न सकिँदैन।
ओके इन्करेजिङ छैन
यो चाहिँ एक सङ्कटकोतिर चाहिँ गइरहेको छ, जुन कुरो सरकार त्यति चाहिँ खालि उपलब्धि जस्तो देखाइरहेको छ, यी अस्थायी खालका उहरू मात्रै छन् भन्ने मलाई लाग्छ।
सर। अब हजुरले भन्नुभयो सरकार चाहिँ एकदमै सकारात्मक भइरहेको छ, सुधार उन्मुख भइरहेको छ भनेर भनिराख्नु भएको छ, सरले चाहिँ खासै छैन, झन् यो त सङ्कट उन्मुख छ भन्नुभयो सर। केही एक दुईवटा चिज केही सकारात्मक पनि छन् कि सम्पूर्ण चिज नै सर खराबै हो सर अहिले हेर्दा?
होइन, सरसर्ती हेर्दाखेरि
मतलब इन्फ्लेसनहरू अलिकति ठिक हो, मुद्रास्फीति
अब के छ भने इन्फ्लेसन चाहिँ ठिक छ। ठिक कसरी छ त भन्दाखेरि इन्डियामा चाहिँ हाम्रो चाहिँ धेरै अब इन्डियाको इन्फ्लेसनको 40% असर हाम्रो इन्डेक्समा हुन्छ।
मा पर्छ, किन सर त रिसर्चमा पनि बस्नुभयो
अनि त्यसले गर्दाखेरि अनि त्यो कारणले गर्दाखेरि इन्फ्लेसन चाहिँ त्यहाँ चाहिँ कम भयो भने चाहिँ त्यो यहाँ कम हुन्छ, तर त्यहाँ बढी भयो भने हामी कहाँ कम हुन सक्दैन होइन।
र कहिलेकाहीँ चाहिँ सर त्यहाँ बढी भएको बेलामा नेपालमा कम भएको मैले त्यस्तो देखाएको छ सर।
होइन त्यति त्यो चाहिँ एकदम रेयर अवस्था भए, किनभने जम्मै इम्पोर्टेड उहरू आउँछ र अनि त्यसको प्रभावले गर्दाखेरि 40% त्यसको वेटेज छ क्या त्यहाँ। अनि त्यसले गर्दाखेरि अब होइन झट्ट हेर्दाखेरि चाहिँ अब त्यस्तो एलार्मिङ जस्तो नदेखिए तापनि जुन सरकारको खर्च गर्ने प्रवृत्ति र पुँजीगत खर्च जस्तो गर्न नसकेको र संरचनात्मक समस्याहरू, अब यो ल्यान्डलक कन्ट्री र हाम्रा चाहिँ अब अहिलेको नयाँ ट्रेनमा बिचौलियादेखि लिएर जुन चाहिँ कमजोर सुशासन होइन, यी सब कुराहरू र संरचनात्मक समस्याहरू चाहिँ हेर्ने हो भने त वास्तविक र अर्को चाहिँ हाम्रो रेसिस्टेन्स पावरै एकदमै चाहिँ कमजोर छ।
हो सर,
जस्तो अब कृषिमा चाहिँ जम्मा 20% चाहिँ अल वर्षैभरि चाहिँ सिँचाइ सुविधा जम्मा 20%, जबकि 13 सालदेखि सुरु गरेको सिँचाइको हो होइन।
जम्मा होइन सर, 20% मात्रै पुगेको छ, त्यो मात्रै पनि 5-10% त अटोमेटिक सानो कुलो बनाएर जान्थ्यो होला।
अनि त्यसपछि ड्रट भयो भने अब त्यसले चाहिँ ठुलो गर्ने भने यस्तो किसिमकोले गर्दाखेरि हाम्रो ओभरअल खर्च गर्ने एब्जर्प्टिभ क्यापासिटी यी सब हेर्दाखेरि अनि केही अस्थायी खालका यो एक्सटर्नल हेर्दाखेरि बडो दङ्ग परे जस्तो भए तापनि वास्तविक हिसाबमा चाहिँ यो जुन कन्जप्सन भयो जुन त त्यो त अब हामीले भन्ने भन्दा नि जुन लिक्विडिटीले देखाइरहेको छ नि, यति हाई लिक्विडिटी भनेको मतलब त के भने नेपालमा त कोही लगानी नै गर्दैन।
हजुर, इतिहासमै यति लामो चाहिँ समयसम्म यति धेरै हाई लिक्विडिटी थिएन सर।
र पहिले एकदम लिक्विडिटी क्राइसिस, त्यस पछाडि 2-3 वर्ष लिक्विडिटी क्राइसिस, त्यस पछाडि यो त्यस पछाडि अहिले चाहिँ लिक्विडिटी जुन हिसाबको छ के अरे त्यो हिसाब हेर्दाखेरि त के भने हाम्रो मौद्रिक नीतिको प्रभावकारिता नि कता कता चाहिँ त्यो हराए जस्तो हिसाबको देखिरहेको छ।
सरप्लस सब प्लस भयो सर, लिक्विडिटी प्लस गयो
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
सर। अब हजुर त पुँजी बजारको पनि सर नियामक निकायको अध्यक्ष भएर काम गर्नुभयो सर। अहिले पुँजी बजारमा धेरै हल्ला छ, यो आइपिओको लागि स्वीकृति लिन जाँदाखेरि पनि अब नपाउने, अनि सर यो नेगेटिभ नेटवर्थ भएको केसमा पनि आइपिओको जुन स्वीकृति दिइराखेको छैन, अनि यो आइएसआइएन नम्बर, यो आइएसआई नम्बरको पनि कुरा आइरहेको छ सर। यो बारेमा समग्रमा सरले पुँजी बजारलाई चाहिँ कसरी हेरिराख्नु भएको छ सर अहिले?
होइन, यस्तो के भने अब पुँजी बजार त म अब भनौँ न उसकोदेखि चाहिँ धेरै अब म 63-64मा नेप्सेको सिओ, पहिले राष्ट्र ब्याङ्ककोबाट केही अगाडि त्यहाँ चाहिँ नेप्सेको सञ्चालक पनि भएको थिएँ र त्यो भइसकेपछि त्यहाँ जुन किसिमको हामीले सुधारहरू गऱ्यौँ र त्यो एक त अहिले पनि त्यो 98% चाहिँ सरकारीमै छ क्या त्यो।
हजुर हो नि,
र स्टक एक्सचेन्ज भनेको वास्तविक त्यो चाहिँ स्टक एक्सचेन्ज सरकारी छ भन्दा साथै बाहिरकोले के भन्छ ए स्टिल अब त्यो हामीले जति नै विकास गरे तापनि अझै नि सरकारी उसबाट छ भने चाहिँ सरकारी हस्तक्षेप अरू यसमा चाहिँ अझ राष्ट्र ब्याङ्ककै हस्तक्षेप छ, दुई दुईजना सञ्चालक त्यहाँ आइरहेका हुन्छन्, 34%बाट 10% ल्याएछ।
होइन सर, नेप्सेमा ओन बाई the government भन्छ होइन
म त त्यस बेलादेखि नै ए बाबा राष्ट्र ब्याङ्कले चाहिँ यता सेवनमा चाहिँ रेगुलेटरको हिसाबले पनि त्यहाँ भाग लिन ऐनद्वारै छ, त्यो त त्यो आवश्यक छ त्यो समन्वयको हिसाबले। तर यहाँ चाहिँ अब यहाँ त यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, त्यहाँ कारवाही गर्नुपर्ने कसरी गर्ने, यस्तो हिसाबले चाहिँ त्यस बेलादेखि नै यसलाई रिस्ट्रक्चर प्लान अनुसार गर्नु भन्दाखेरि त्यो अहिलेसम्म भएको छैन। र अहिले वास्तविक त्यो जुन चाहिँ पुनर्संरचना भनेको चाहिँ यो 15औँ वर्षको ऊ चाहिँ देखाउने दाँत हो।
मात्रै हो सर, त्यो त
र किनभने त्यसमा चाहिँ सरकार अथवा यी अब कतिहरूको चाहिँ भेस्टेड इन्ट्रेस्टलाई चाहिँ त्यो गर्नै नदिने क्या, किन अब कि त अब कि त्यसलाई गराउनु गरेर अर्को स्टक एक्सचेन्ज ल्याउँदाखेरि राम्रो हुन्थ्यो, तर अब त्यो 15 वर्ष नभएको हुनाले वास्तवमा अर्को स्टक एक्सचेन्ज फेयर सिस्टमबाट ल्यायो भने त त्यसले चाहिँ कम्पिटिसन गर्छ, दुवैतिर काम गर्न पाउँछ।
अघि हजुर
त्यस बेला म उसमा गर्दाखेरि मैले दिनको 5 अरब पनि कारोबार हुन्छ, यसलाई राम्रो गर्दै भन्दाखेरि त्यस बेला चाहिँ अब मैले एक्जाजरेट गरेँ जस्तो गरेँ, तर अब 32 अरबसित भयो भने त हाम्रो त 40-50 अरब त कारोबार हुने रहेछ नि त होइन।
भयो अहिले
तर समस्या के हो त भन्दाखेरि अहिले पनि अब एक त राष्ट्र ब्याङ्कले सुरुमा यसको विकासको लागि राष्ट्र ब्याङ्क, सरकार होइन र संसारभरि स्टक एक्सचेन्ज चाहिँ यो ब्रोकरहरूको चाहिँ आपसी उसबाट चाहिँ म्युचुअली गरेर लिएर आएको भयो पहिले नेदरल्यान्डको उसबाट, र त्यो हिसाबले सुरुमा त्यसरी स्थापना गरे र गैर मुनाफाकारी त्यसलाई मुनाफाकारी गरिसके पछाडि अनि त्यो ब्रोकर पनि त्यहाँ दुईजना सञ्चालन त्यसलाई चाहिँ हामीले चाहिँ विज्ञ राखेर वास्तविक त्यो रिप्लेस गरेको।
सम्भावना तर छ हजुर
तर राष्ट्र ब्याङ्कको त्यस बेला पनि उनीहरूको चाहिँ त्यो गर्ने उनीहरू इच्छुक नभएर वास्तविक त्यो लगानी त्यहाँ भए तापनि त्यो सञ्चालकबाट हस्तक्षेप गर्नु नहुने क्या। र 34को अहिले 10% झारिसक्यो, तर चाहिँ त्यो हिसाबले अनि अब यता
सर। यता धितोपत्र बोर्डको हिसाबले हेर्दाखेरि सर आइपिओमा सर यो हजुरले अघि बिचौलियाको कुरा गरिराख्नु भएको थियो।
मैले भने यता बुझेँ, म भन्दैछु यता एकातिर के छ भने अर्को नियामक निकायको एरिया मोनिटरी अथोरिटीले पनि धेरै हस्तक्षेप गरेर चाहे कर्जाको थ्रुबाट चाहे यताको थ्रुबाट एकातिर त्यो छ होइन।
हजुर
र अर्को धितोपत्र बोर्ड पनि अब उसको हिसाबले त्यहाँको खास गरी नियामकको हिसाबले जुन नीति नियमहरू नियमनहरू गर्दाखेरि त्यो पनि कन्सिस्टेन्सी देखिँदैन क्या। केही अगाडि अब अध्यक्ष नै बर्खास्त हुनुभयो त्यहाँ यो ओपन प्राइसिङ सिस्टम, त्यस बेला मैले नै ओपन प्राइसिङ सिस्टमको सारा सुरुवात गर्ने चाहिँ तयार गरेको हो। पछि उहाँले सुरुवात गर्नेदेखि लिएर त्यो र अहिले जुन हिसाबले सरले भन्दै हुनुहुन्छ यो उसमा चाहिँ जुन किसिमको आइपिओमा इस्युहरूमा चाहिँ
आइपिओ इस्युमा हजुर सर बिचौलियाको रोल प्लस अनि यो चाहिँ नेगेटिभ नेटवर्कको कुराहरूमा चाहिँ सर वास्तवमा के हुनुपर्ने हो सर यो?
वास्तविक त्यो चाहिँ केही देखिएको छ। र त्यसमा चाहिँ हामीले त्यस बेला प्रष्टसँग के गरेका थियौँ भने उसको अब यो आइपिओमा जाने सन्दर्भ अथवा रियल सेक्टरमा आउने सन्दर्भमा एटलिस्ट 3 वर्षको नाफा हुनुपर्छ र प्राइभेटबाट
हजुर, पब्लिकमा कन्भर्ट
पब्लिकमा चाहिँ कम्ती 1 वर्ष ऊ चाहिँ पुरा पर्फर्मेन्स गरेपछि मात्रै गर्न पाउने भनेर व्यवस्था गरेका थियौँ हामीले त्यस बेला।
पर्फर्मेन्स गर्नु पऱ्यो,
यो रियल सेक्टर ल्याउनमा धेरै पनि गरियो, तर के भने पछि चाहिँ अब आज चेन्ज भयो, भोलि नै त्यो आइपिओमा जान पाउने गरेर चाहिँ भनौँ न एक किसिमको लुड्याउन आउने जस्तो भनौँ न, अब केही उसको जस्तो स्थिति पनि अहिले देखा पऱ्यो क्या कुनै उसमा चाहिँ।
पब्लिकमा चाहिँ आइपिओ गयो। ए ए
अनि यस्ता यस्ता अब बोर्ड आफैले नै भनौँ न कति त इन्कन्सिस्टेन्ट खालका उहरू अब र अनि अर्को त्यसमा हामीले चाहिँ के भने नेगेटिभ नेटवर्थ भएकोमा 3 वर्ष नभइकन चाहिँ यो त्यसरी उसमा आइपिओमा यो अथवा प्राइभेटबाट यसमा आएकोलाई चाहिँ 3 वर्ष नाफा भएको हुनुपर्ने र अर्को पब्लिकबाट हुनुपर्ने।
ए
त्यस बेला यसलाई चाहिँ रियल सेक्टर ल्याउने क्रममा लोकललाई ल्याउने हो भनेर चाहिँ हामीले धेरै गऱ्यौँ। अनि त्यस बेला अनि उद्योग वाणिज्यसँग पनि वर्क के अरे यो इन्ट्रेक्सन गऱ्यौँ, अरू धेरै गर्दाखेरि अनि उद्योग वाणिज्य त्यस बेला यो अर्घाखाँचीवाला के अरे सिमेन्टवाला हुनुहुन्थ्यो नि त्यो अध्यक्ष, अनि सरस्वती मुरारका, अनि उहाँ के भन्नु किन 1 वर्ष राख्नुहुन्छ, तुरुन्तै दिनुहोस् न म तुरुन्तै आउँछु भन्नु।
अर्घा सिमेन्ट हाम्रो पशुपति मुरारकाजी। हजुर,
कमसेकम तपाईँहरू एउटा प्राइभेट सिस्टममा बस्नुभएकोले पब्लिक भनेको कस्तो हुन्छ, कति रेस्पोन्सिबल भन्ने कुरा भएपछि मात्रै तपाईँले रेस्पोन्सिबल गर्न सक्नुहुन्छ भनेर हामीले त्यसरी रोकेको चिजमा अब अहिले चाहिँ तुरुन्त तुरुन्तै जान पाउने, 3 वर्षै नाफा नभए पनि हुने, 1 वर्ष 3 वर्ष 1 वर्ष नाफा हुने, यस्तो हिसाब गर्दाखेरि अलिक कता कता लगानीकर्ताहरूको हित नहेरेको भन्ने जस्तो पनि देखियो।
ले थाहा पाउनुहोस् भनेर।
र खास गरेर निर्माण यो हाइड्रो पावरको निर्माणको सन्दर्भमा चाहिँ अलिक त्यस बेला के हो भने पहिले चाहिँ यो सञ्चालनमा आएपछि मात्रै चाहिँ
हजुर सर, अहिले त सञ्चारभन्दा अगाडि नै चाहिँ पाइन्छ नि।
सञ्चालनमा आए पछाडि मात्रै चाहिँ त्यो आइपिओ जाने किसिमको सुरुमा थियो।
हजुर,
तर धेरैले के भने बाबा यसको अप्ठ्यारो पिरियड भनेकै त्यो निर्माणको क्रममा हो, त्यसले गर्दाखेरि अलिकति चाहिँ यसलाई चाहिँ प्रोत्साहन गर्ने गर्नु पऱ्यो भन्दाखेरि हामीले 90सम्म नेटवर्क भएकोलाई जस्तो निर्माणमा भर्खर सुरु भयो तर सब ब्याङ्कहरूले फाइनेन्सियल डिस्क्लोजर यी सबै चिज भइसकेपछि चाहिँ अनि अब जस्तो पहिलो दोस्रो वर्षमा
पैसा त पहिल्यै चाहिने हो भन्ने हिसाबले। ए हजुर सर, कन्स्ट्रक्सनको पिरियडमा त सर नेटवर्थ नेगेटिभ हुँदै हुँदैन नि, जति पनि एक्सपेन्सेसहरू हुन्छ त्यो त क्यापिटलाइज भइहाल्छ नि सर, हुँदैन?
त्यसमा चाहिँ त्यो धेरै अब यहाँ अलिकति चाहिँ के छ भने अझ त्यो उसमा चाहिँ धेरै यो निजी क्षेत्र पनि सबै ठाउँमा सुशासित छैन नि त होइन।
हजुर, ओके,
कति हिसाबले चाहिँ उनीहरूले आफ्नो हिसाबले त्यसलाई चाहिँ गरेर अनि आइपिओमा लिएर आउने खालका स्थिति पनि छ होइन। तर त्यो त्यस बेलाको धेरैको हेर्दाखेरि अनि अलिकति चाहिँ 90सम्मको चाहिँ यो निर्माणको क्रममा चाहिँ दिनुपर्छ, किनभने रिटर्न त्यति आइरहेको हुँदैन भन्ने हिसाबले। अनि यो यता के अरे विद्युत प्राधिकरण, यो विद्युत विकास विभाग यिनीहरू समेतको उहरू गर्दा कोबाट वास्तव त्यसरी दिएको। तर अहिले अलिकति चाहिँ अझ विकृतिहरू चाहिँ धेरै देखा परिरहेको उसमा चाहिँ अब धितोपत्र बोर्डको अध्यक्षको नै बोलबोलाइ हुने, यो सरकारै जाने भन्ने जस्ता कुराहरू पनि भयो कहिलेकाहीँ त अब लाजै त्यो भने जस्तो।
लाजै लाग्छ नि सर। हजुर, त्यहाँ बसेर काम गर्ने मान्छेलाई त पीडा हुँदो,
त्यसैले त्यो स्थिरता भनौँ न त्यो भए त अझै पनि स्थिरता हुन सकिरहेको छैन त्यो चाहिँ। अनि र अर्को के भने मेन रेगुलेटर सरकार हो, सरकारले पनि बेला बेलामा चाहिँ ऊहरू के अरे हस्तक्षेप गर्ने जस्तो केही अगाडि पहिलेको अर्थमन्त्रीको उसमा चाहिँ अब जमाना एफपिओ गरेको त्यसलाई रिट्रोस्पेक्टिभ गरेर उहाँ अब यो के अरे स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 80 कि 90 करोड तिरे भन्दै थियो।
कर लगाइदिने होइन होला त्यो हो।
अब यस्तोले चाहिँ असर गर्छ नि त होइन, त्यो नि त्यसले पुँजी बजारलाई उ गर्छ, बाहिरकोले त एकै हेरिरहेको हुन्छ नि त।
हजुर हो नि।
त्यसैलाई अदालतले सुद्धा सपोर्ट दिने त्यहाँदेखि लिएर यस्ता खालका अझै पनि हाम्रोमा चाहिँ सिस्टममा चाहिँ विकृतिहरू अथवा ऊहरू धेरै भइरहेको र कमजोर सुशासन भएका ऊहरू प्रष्टै देखिरहेको छ क्या त्यसमा चाहिँ।
हजुर सर, अब हजुर
त्यसले गर्दाखेरि अहिले यो पुँजी बजारले पनि स्थायित्व लिन सकेको छैन क्या। जस्तो अब त्यो
स्वाट्ट बढेर चाहिँ अस्ति 3000 पुगेको थियो, फेरि अहिले चाहिँ घटेको देखिन्छ है सर, फन्डामेन्टल चेन्ज छैन।
र अहिले पनि त्यो खास गरेर केही भनौँ न त्यहाँ चाहिँ बिचमा बिचौलिया भनौँ अथवा त्यसलाई गर्ने खालका घटनाहरू कोही चाहिँ ल 5 लाख ल्याउनु 6 महिनामा म 10 लाख दिन्छु भनेर त्यस्ता खालका घटनाहरू भएछ। केहीलाई कारवाही पनि भयो होइन उसको हिसाब त्यस बेला हामीले यो गरेका थियौँ त्यो सुशासन सम्बन्धी पहिलो गाइडलाइनै यो लिस्टेड कम्पनी ओइसिडीको सुशासन सम्बन्धी लिएर हामीले त्यो गरेर केहीलाई कारवाही पनि भयो अहिले पछिल्लो जोडिने।
सरको पालामा पनि कारवाही गरिरहेको थियो सर। हजुर, ए गाइडलाइनै सरको पालामा आयो नि सर। हजुर
अब यस्तो यस्तो छ क्या। त्यसैले अब यो पार्टिसिपेन्टलाई मात्रै होइन कि रेगुलेटरीहरूको पनि अझै पनि क्यापेसिटीहरू अनेस्ट हुनु पऱ्यो र त्यो उनीहरूको सुपरभाइजरी र यो अब स्टक एक्सचेन्ज भयो, सिडिएससी, अब सिडिएससीले अब अहिले यो आएर यसैमा आएर त्यो उसँग चाहिँ प्रमोटर र ऊ छुट्याइदिने गर्ने, जबकि अब यो हाइड्रोको त 3 वर्षपछि त्यो प्रमोटर र ऊ त्यो जनरलमा जान पाउँछ भन्ने छ नि त, त्यसरी व्यवस्था गरेको छ नि त त्यसले।
रेगुलेटर पनि अनेस्ट हुनु पऱ्यो सर, होइन? हो नि सर। सर म हजुर ब्याङ्किङ क्षेत्रको बारेमा छलफल गर्नुभन्दा अगाडि पुँजी बजारको एउटा प्रश्न सोध्न चाहन्छु सर।
हस्
यो लगानीकर्ताहरूलाई सर पुँजी बजार सम्बन्धी कतिको ज्ञान छ?
हस्
अहिले चाहिँ सेयर बजार चाहिँ सर हेर्नु न, फन्डामेन्टल केही चेन्ज भएको छैन। अस्ति 3000 पुग्यो, अहिले फेरि 2800को हाराहारीमा झरिराखेको छ।
हो
न लिक्विडिटीको पोजिसन चेन्ज छ, न अर्निङको फन्डामेन्टल्स केही पनि चेन्ज छैन खासै। किन सर यस्तो फ्लक्चुएसन? के यो पनि बिचौलियाकै रोल छ कि के छ सर यसमा? कर्णाली विकास ब्याङ्कको त सर यतातिर राष्ट्र ब्याङ्कले चाहिँ समस्याग्रस्त भन्यो, उसको सेयर प्राइस चाहिँ फेरि स्वाट्ट बढ्यो सर।
होइन
यस्तो यस्तो पनि छ सर, के भइरहेको सर यो?
हो। यो चाहिँ के भने एक त अब यो अलिकति स्पेकुलेटिभ लगानी पनि हो र कतिले चाहिँ त्यो थोरैमा लिएर अनि त्यो हल्ला गरेर अब यहाँ त हाम्रो सानो ठाउँ छ, अब जस्तो यसमा चाहिँ त्यो पहिले ओपन क्राइस सिस्टम थियो, पछि त्यसलाई अटोमेसन गरिसके पछाडि अनि त्यो हामीले त्यो म स्टकमा हुँदाखेरि यो सर्किट ब्रेकर सिस्टम पनि लगाइयो होइन, प्रति
हजुर गरेर कर्णालीको त सर्किट ब्रेक भयो नि सर, यता नेगेटिभ सर्किट ब्रेक हुनु पऱ्यो, पोजिटिभ सर्किट ब्रेक भएको छ।
त्यो एक थरीले त्यसलाई चाहिँ फाइदा गर्नको लागि त्यो गरे। अनि अब बदमासको अगाडि पुलिस अथवा यो नियमन निकायहरू चाहिँ पछाडि पर्छ भने जस्तै अब हामीले सर्किट ब्रेकर लगायौँ होइन, त्यो त्यसको लागि चाहिँ अब प्रत्येक कम्पनीको सेयर 10% भन्दा ऊ हो नि, अनि ओभरअल मार्केटलाई बन्द गर्ने इत्यादि अनेक गरेर उसलाई एलर्ट गराउने, जथाभावी लगानी नगर भन्ने। तर अहिले पनि समय हेर्दाखेरि पनि अहिले पनि हाम्रो हल्लाले चाहिँ उ गरिरहेको छ भने मतलब financial literacy is very
को अभाव छ होइन सर एकदमै
poor in यो क्यापिटल मार्केटमा धेरै त फलानले
होइन सर। सर उहाँलाई यस्तो गर्दा हुँदैन सर, जो मान्छेलाई कम ज्ञान छ त्यो कम ज्ञान भएको मान्छेले म्युचुअल फन्ड अथवा पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस लिए त भइहाल्यो नि सर। त्यसो गर्दा त्यसैको लागि त आउला नि सर।
छ, त्यसको लागि सबै चिज हो कि। तर त्यो अब
त्यो पनि लोभले गर्दा कि के छ,
यतापट्टि मालामाल हुन्छ, कहाँ त्यस्तोमा लगानी गरेको हुन्छ, अर्कोले लगानी गरेको देखेर गर्ने होइन, त्यहाँ त कस्तो उसमा चाहिँ। अनि यो सर्किट ब्रेकर त लगायो, अनि उसमा चाहिँ त्यस बेला यो सब पहिले त त्यहाँ आएर गर्नु पर्थ्यो होइन, अनि पछि मैले नै अटोमेसन भइसकेपछि भदौमा गरेँ, असोज कार्तिक मङ्सिर, मङ्सिर छ 3 महिनापछि चाहिँ उनीहरू ब्रोकरकै उसमा एउटा चाहिँ इन्टरनेट ट्रेडिङ गर्ने भनेर सुरु गरिदिएपछि त्यहाँ सबै लगानीकर्ताहरूको सबै सुविधासहित गरेपछि अनि त्यहाँ गएर उनीहरूलाई चिया सिया खाने सबै गरेर हेर्ने सबै सुविधा छ। अनि त्यसमा के गर्दा रहेछन् भनेदेखि ठुल्ठुला कम्पनीहरू अथवा कोही चाहिँ अब प्रशस्त सेयर छ भने चाहिँ एक दुईजना मान्छे खटाउँदो रहेछ होइन, र त्यहाँ गएर हल्ला गर्ने क्या, अब यस्तो यस्तो बढ्यो, अब जस्तो अब पहिले एउटा उ भएको थियो, अब सबै इन्सुरेन्सको बढ्यो, अब अर्को चाहिँ अब लाली गुराँसको बढ्न पाइन्छ त्यो पनि बढ्छ भन्ने, जबकि लाली गुराँस भन्ने नै छैन, गुराँस लाइफ इन्सुरेन्स भन्ने थियो होइन।
सस्तै छैन।
उसले त्यस्तो हल्ला गरेर अनि त्यहाँ चाहिँ यसो हुन्छ, अब सबैले त अध्ययन गर्दैन, ल यसले त गजब सूचना, अनि त्यहाँ गयो भन्यो, अर्को भन्यो, त्यो ती सबैमा चाहिँ दिनभरि भन्ने, उसलाई 200-300 दिँदाखेरि चाहिँ सबै गर्दा गर्दा त्यो त स्वाटसुट्टै एक हप्तामा अनि भाउ बढाएर अनि स्वाट्ट आफू बेच्ने अनि फेरि अब ऊ किन्ने, अब यस्तो प्रवृत्ति चाहिँ त्यो छ जुन कुरो चाहिँ रेगुलेटरहरू, स्टक एक्सचेन्ज, अब स्टक एक्सचेन्ज त खालि धितोपत्र बोर्डले गर्छ, जबकि ऊ पनि फ्रन्ट लाइन रेगुलेटर हो भन्ने यस्तो हिसाबको स्थिति चाहिँ अहिले पनि छ।
हजुर सर, आफ्नो बेचेर अनि घट्न थाल्यो होला,
र त्यो चाहिँ स्ट्रङ रेगुलेटरी ऊहरू चाहिँ हुन सकिरहेको स्थिति छ। त्यसले गर्दाखेरि यो अब रेगुलेटरको अब यता प्र्याक्टिस भनौँ न यो मार्केट पार्टिसिपेन्टहरू नीति नियमहरू होइन, आजको भोलि चेन्ज गर्ने, अब 3 वर्ष नाफा गरेकोलाई 1 वर्ष नाफा भयो भने अनि कम्ती 1 वर्ष प्राइभेट र पब्लिक गएको हुने ठाउँ एकै वर्ष भयो होइन इमिडिएटली गर्न सक्ने।
इमिडिएटली गर्न सकिन्छ।
अब यस्तो गर्दाखेरि त अनि त्यो लगानीकर्ताहरू अनि यो त जम्मै चाहिँ साँच्चीकै जुवा घरको हिसाबले पैसा कमाउने हो कि
म चाहिँ पहिला डाक्टर बाबुराम भट्टराई सरले भन्नुभएको जस्तै जस्तै दिशामा चाहिँ हाम्रो गतिविधि चाहिँ त्यस्तो भएको।
होइन, त्यो होइन त्यस्तो हिसाबले मान्छेहरू त्यसलाई धेरै स्पेकुलेटिभ गर्न थाले क्या, यो एउटा स्थायी हिसाबले जाने भन्दा।
यो त होइन सर, डेटा स्टडी गरेर लगानी गर्नुपर्ने होइन सर।
मेन कुरा त हामी बारम्बार भन्छौँ, अब त्यो सम्बन्धी उनीहरूलाई शिक्षा पनि दिनेछ। अब फाइनेन्सियल लिटरेसी भन्दा नि खास गरेर पुँजी बजार शिक्षा भनौँ न। अब यहाँ त अब ब्याङ्कले गऱ्यो फाइनेन्सियल लिटरेसी भन्छ, त्यो ब्याङ्किङ लिटरेसी हो, अब क्यापिटल लिटरेसी हो।
हो हो, यो चाहिँ क्यापिटल मार्केट लिटरेसी चाहियो होइन सर।
तर अब त्यो ओभरअल लिटरेसीमा त सबै अब फाइनेन्सियल 4-5वटा क्षेत्रहरू छन्, अब सबै क्षेत्रको बारेमा राम्रो ज्ञान हुनु पऱ्यो उसलाई, उसको आम्दानी खर्च सेभिङ कसरी गर्ने, ऋण कसरी लिने, यी सबै कुराहरूको ज्ञान भयो फाइनेन्सियल लिटरेसी।
हजुर सबै नै आयो। फाइनेन्सियल लिट्रेसी पऱ्यो
र फाइनेन्सियल लिटरेसीको कुरा गर्दाखेरि यो धितोपत्र बोर्ड हुँदाखेरि अनि हामीले चाहिँ त्यहाँ ओइसिडीसँग जिल्ला जिल्लामा त त्यो 63 64 65 जिल्लामा पनि गरेको थियो।
सर, जिल्ला जिल्लामा गएर गर्नुहुन्थ्यो नि सर,
र अर्को ओइसिडी को हिसाबले हामीले होइन, हामीले चाहिँ इन्टरनेसनल कन्फरेन्स गर्ने भनेको ओइसिडी चाहिँ, अनि उसले चाहिँ फाइनेन्सियल लिटरेसी सम्बन्धीको हिसाबले
को फर्मेटै छ नि। ए सर सहयोग गरेको थियो ओइसीले।
7 OECD international conference on financial literacy भनेर गऱ्यौँ क्या हामीले त्यो दुई दिनको।
ए ओके, अब क्यापिटल मार्केट त फाइनेन्सियल लिटरेसीकै पार्टमा परिहाल्यो,
अनि फेरि त्यसैमा यो भनौँ न यो ऊ चाहिँ नेपाल धितोपत्र बोर्ड चाहिँ अन्तर्राष्ट्रिय यो रेगुलेटर मेम्बर हुन सकेको थिएन क्या 50 सालदेखि।
उसको मेम्बर भएको छ नि त अहिले त छ नि। ए अहिले ए सो सो ए ए
त्यो 16 साल 2016मै मैले त्यो बनाएँ क्या। यो सुधारहरू गरेपछि अनि उसले चाहिँ why don't you apply to be the member भनेर भन्यो क्या।
भने ए भनेपछि चाहिँ you're eligible भन्यो उसले त चाहिँ
पहिले हामीले we have done this and this भनेर चाहिँ सबै गरेपछि भन्ने हिसाबले गरेर चाहिँ गऱ्यो। तर के त्यो अनुसारको हामीले अब इन्टरनेसनल कम्प्याटिबल यो सफ्टवेयर सिस्टम अरू चाहिँ ऊहरू हाम्रो त्यो चाहिँ अब भनौँ न हामी बोर्डरबाट बाहिर जान सकेको छैन।
हो,
जस्तो अब हामीले अहिलेको वैदेशिक लगानी तथा प्रविधि ऐनले चाहिँ त्यो अलिकति खुला गरेको छ क्या बाहिर। अनि जस्तो बाहिरको लागि हामीले बाहिर गर्न गऱ्यो भने बाहिरको लागि यहाँ चाहिँ लगानी गर्न दियो भने उसमा चाहिँ होइन, तर त्यसको लागि पनि हाम्रो क्षमता चाहियो नि।
पुँजी बजार
जस्तो उनीहरूले के खोज्छ त भनेदेखि रेगुलेटरको चाहिँ इन्टरनेसनल अडिटरबाट अडिट हुनुपर्ने, यो मार्केट पार्टिसिपेन्टहरू त्यो सबै त्यो क्षमता हाम्रो भइसकेको छैन क्या।
हो नि
त्यसले गर्दा यी कति कुराहरू छन् जसले गर्दाखेरि अनि पुँजी बजार अहिले पनि अस्थिर र ऊहरू जस्तो भइरहेको।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
सर। अब हजुर त हालसालै राष्ट्र बैंकले गठन गरेको बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदलको सर संयोजक पनि हुनुहुन्थ्यो। सरले हेर्दाखेरि चाहिँ सर बैंकिङ क्षेत्रमा चाहिँ सर अहिले के के समस्याहरू रहेछन् र त्यसको लागि सुधार गर्नको लागि के के गर्नु पर्ला सर?
41 साल भनौँदेखि जब यो
हजुर, नबिल ब्याङ्क आयो सर।
उदार आर्थिक आंशिक उदार नीति भनौँ न जुन सुरु भयो र त्यस बेला चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषको स्ट्रक्चर एडजस्टमेन्ट फेसिलिटी अनि वर्ल्ड ब्याङ्कले लोन भन्छ, त्यो अनुसार चाहिँ जुन किसिमको त्यो सुरुवात गर्यो त्यो हिसाबबाट सुरु गर्दै भने विदेशी ब्याङ्कहरू वास्ता त्यसको राम्रो हिसाबले त्यो गइराखेको थियो।
हजुर,
अब 56 46 47 पछि त पुरा यो के अरे लिबरलाइजेसन अनुसार चाहिँ यो ब्याज दरहरू पुरै उनीहरूले नियन्त्रण गर्ने, के अरे उनीहरूले गर्ने इत्यादिहरू गर्यो।
लिबरलाइजेसन जुन फास्ट पेसमा भयो हो, ब्याङ्कहरूले निर्धारण गर्ने भयो।
तर त्यहाँ पनि अब हाम्रो प्र्याक्टिसनरहरूको अथवा को पनि केही उहरू छ क्या, उनीहरूले चाहिँ कति कुराहरू धेरै विभेद गरेपछि अनि हामीले त्यो राष्ट्र ब्याङ्कको हिसाबले धेरै अब निक्षेपमा पनि सर्टेन यति प्रतिशत बिन्दुले उ गर्ने 0.5 यतापट्टि 0.75 यस्तो यस्तो हिसाबले गर्दै गर्दै हिसाबमा गऱ्यो। अनि र सुरुमा अब यहाँ उदार आएको सन्दर्भमा जुन ब्याङ्क वित्तीय संस्थाहरूकोमा चाहिँ पनि हाम्रो आवश्यकता नहेरिकन वास्तव अलिकति चाहिँ लाइसेन्सिङमा चाहिँ धेरै उदार भएको जस्तो देखियो, जसले गर्दाखेरि पछि
हजुर सर, लाइसेन्समा फिट एन्ड प्रोपर टेस्टिङमा राम्रो हेरिएन सर, के के सर?
फिटर टेस्ट भन्छ अब कति गर्दाखेरि त्यहाँ चाहिँ अब भनौँ राजनीतिक प्रभाव इत्यादिको हिसाबमा पनि त्यहाँ चाहिँ
एउटै मान्छेलाई दुई तिनवटा संस्था नै खोल्न दियो होइन सर?
दिने। अहिले अब एक त सेन्ट्रल ब्याङ्क पनि सबै भर्खर भर्खर आएको स्पष्ट थिएन होइन, त्यो क्रममा चाहिँ धेरै संस्थाहरू आए। तर जे विकास त धेरै भयो नि त भनौँ न, not only quantitative qualitative हिसाब पनि भयो।
हजुर,
तर पछिबाट हुँदै गएपछि अब यो वास्तविक जो 58को ऐन आयो त्यसले त म्याक्स डेभलप कन्ट्री जस्तै अधिकार दिएको छ राष्ट्र ब्याङ्कले होइन, धेरै दिएको छ।
सर राष्ट्र ब्याङ्कलाई धेरै दिएको छ सर,
तर त्यो हुँदाखेरि चाहिँ के भने अब अलिकति चाहिँ अब हामी राष्ट्र ब्याङ्क हुने मान्छे भने अलिकति यो धेरै अधिकार दिएपछि चाहिँ ए हामीले कतै कन्ट्रोल गर्नुपर्छ कि एकाउन्टेबिलिटी त्यो लिबरलाइज सिस्टम भनेको त भनौँ न त्यसलाई फेसिलिटेट गर्ने रूपमा लिन्छ नि त त्यो कति कुराहरू।
अकाउन्टेबिलिटी पनि सँगसँगै हुनुपर्ने हुन्छ।
अब यहाँ चाहिँ कन्ट्रोल गर्ने जस्तो हिसाबबाट अलिक भए जस्तो हिसाबमा चाहिँ पछिल्लो पटक त्यसरी देखा पर्दै पर्दै अब धेरै राजनीतिक प्रभाव ऊहरू अनि हुइममा एकैचोटि ऊहरू गर्ने 2 अरबलाई 8 अरब भनौँ न इकोनोमीको साइज नहेरिकन गर्ने, अनि त्यस पछाडि अरू अरू कार्टेलिङ, राष्ट्र ब्याङ्क नै कार्टेलिङ गर्ने, ऊ ब्याङ्क एसोसिएसन थ्रु ल त्यो 8%भन्दा बढाउनु नदिनु भनेपछि अब कता कता त्यो लिबरलाइज सिस्टममै विकृति आए जस्तो मलाई चाहिँ म बाहिर बसेर पनि हेरिरहेको छु। र त्यो त्यस्तो भएपछि आफूलाई चाहिँ असह्य हुन्छ। अनि यस्तो यस्तो भएको त यसरी अनि लेखेर त्यो एलर्ट गरेको के अरे आफू धेरै वर्ष बिताएको संस्थाले कमसेकम चाहिँ एउटा राम्रो बाटो हिँडिदियो भन्दाखेरि अब एउटा सरकार आउँछ, अर्को एउटा नीति आउने, अर्को सरकार हुँदा हुँदा अब कस्तो धेरै किसिमको विकृति जस्तो अब हुँदा हुँदा अब 3-4 वर्ष लगा अब लिक्विडिटी क्राइसिस छ, त्यस बेला मौद्रिक नीति आउँछ, अब सिआरआर बढाउने, त्यस पछाडि चाहिँ अब झन् झन् चाहिँ त्यो लिक्विडिटी बनाउने खाले आउनु पर्नेमा त्यस्तो खाले अब जसले गर्दाखेरि अब हाम्रो ओपन बोर्डरमा क्यापिटल फ्लाइट पनि भइरहेको छ, यतापट्टि ब्याङ्कहरू ए बाबा हामीलाई केही अधिकार देऊ, हामी चाहिँ निश्चय परिचालन गर्छौँ, त्यो अधिकार दिएको छैन।
सर लेख पनि लेखिराख्नु हुन्छ नि त, अभाइलेबल बनाउने खाले आउनुपर्ने।
उल्टो चाहिँ अब यो केही अब उसमा चाहिँ अब भनौँ न वाणिज्य ब्याङ्कहरूको केही निजी क्षेत्रको हेरेर ल त्यो खास गरेर चाहिँ लेन्डिङ रेट बढाउनु हुन्न भन्ने जस्तो हिसाबबाट चाहिँ त्यसरी चाहिँ त्यस्तो हिसाबको अब लिक्विडिटी क्राइसिस भइरहेछ, अब लिक्विडिटीलाई मपअप गर्ने हिसाबको पो गरिरहेछ। अनि गर्दाखेरि अनि कता कता त्यो अब हुँदा हुँदा 3 वर्ष 4 वर्ष लिक्विडिटी क्राइसिसमा जाने भनेको त हामी चाहिँ कहाँ छौँ अहिले पनि, ब्याङ्किङ सेक्टर स्थायित्व भएको हो कि के हो भन्ने देखिन्छ। र अब त्यस पछाडि त्यो बल्ल बल्ल सिद्धियो त्यो, अब त्यस पछाडि यस्तो किसिमको उहरू भयो। अनि हेर्दाखेरि त त्यहाँ चाहिँ सेन्ट्रल ब्याङ्क कहाँ छ, यसको पोलिसी कहाँ छ, सरकार के गरिरहेछ, फिस्कल पोलिसी उसमा पनि अब कति हामी देशको ढुकुटी लिएर बसेका छौँ। अब त्यहाँ हाम्रो क्षमताभन्दा बढी चाहिँ अब हामी चाहिँ यो पुनर्कर्जा अब सहुलियत कर्जाहरू बाँडेर उहरू गर्ने, अनि एकचोटि दिएको दिए गर्ने, त्यस पछाडि अनि फेरि वात्तै कन्ट्रोल गर्ने गर्दाखेरि कता कता त्यो मौद्रिक नीतिको स्थायित्व त्यो ऊहरू ब्याङ्किङ सिस्टमलाई के गर्न खोजेको र अझै हाम्रोमा चाहिँ अलिकति चाहिँ यो स्थायित्वको ऊहरू हाम्रो क्षमता नै अझै कमजोर रहेछ भन्ने मलाई लागिरहेको छ। किनभने धेरै कुराले जब सेन्ट्रल ब्याङ्क त असर गर्दैन भन्ने हिसाबले त्यो ऐन बनाएको, त्यो ऐन बनाउँदा म पनि छु होइन, उसको त्यो हो माफिया र कति कुराहरू ऐनहरू म आफै पनि इन्भल्भ छु, म पनि अलिअलि कानुनको पनि भयो, फेरि त्यहाँ नियमन पनि बसेको हुँदाखेरि अनि त्यहाँ नियमन गर्ने यता ब्याङ्क चलाउने गर्दाखेरि त्यो ब्याङ्क चलाउनु मैले जे अनुभव गरेको छु, जस्तो ग्रामीण ब्याङ्क स्थापना गर्दाखेरि जो यहाँ आउँदाखेरि त कम्प्लिट फरक। अब लघुवित्त अरू तिनवटाभन्दा कम्प्लिट फरक छ होइन, ट्रेडिसनल एप्रोच होइन, त्यो ग्राहकको उसमा जाने। अब यहाँ चाहिँ हामी वाणिज्य ब्याङ्कलाई राष्ट्र ब्याङ्क नियमनमा के छ भने वाणिज्य ब्याङ्कलाई चाहिँ नियमन बनाउने, त्यही नै फिट फर अल गरेर उ गरिन्छ। अनि जबकि त्यहाँ त्यसमा त्यस्तो हाई रिस्क पनि छैन होइन, उसलाई
वाणिज्य ब्याङ्कमा पनि सर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क जस्तो अन्तर्राष्ट्रिय ब्याङ्क पनि छ, अर्को खाले अलि साधारण ब्याङ्क पनि छ, दुइटाको लागि पनि एउटै नियम छ सर, त्यो पनि ठिक हो सर, वान साइज फिट्स अल भन्ने।
अरू पनि छ। अनि अब स्ट्यान्डर्ड त्यही त भन्ने एक त त्यो उसको हिसाबले एउटाले गर्दाखेरि सबै चारवटालाई उ गर्ने र
एउटाले बिराउने सारालाई पिराउने भएको छ।
एउटा बदमास गर्यो भने त्यो सबैलाई चाहिँ लागु हुने। अब त्यस्तो भने त्यो भने चाहिँ हाम्रो नियमनमा पनि अझ स्थायित्व नआएको, विवेकशील हुन नसकेको धेरै कुराहरू देखिएको छ नि त त्यहाँ त।
हजुर,
त्यसले त्यो त्यसै पनि हेरिरहेको अब अहिलेको उसबाट त अनि त्यसमा चाहिँ अझ झन् हामी त्यो विकृतिहरू देख्यौँ। र अनि मलाई लाग्छ एकचोटि चाहिँ अब यसो हेर्छु त्यो ऊ चाहिँ अब यहाँ यति धेरै अब हामीले यति धेरै ब्रेक लगाएका छौँ र त्यो वित्तीय क्षेत्र सुधार गर्दाखेरि वर्ल्ड ब्याङ्कले के भन्यो भने तिमीहरू चाहिँ अब यो वाणिज्य कमर्सियल ब्याङ्क चलाउने हो भने त्यसलाई चाहिँ चलाउने हो भने यो खास गरेर त्यो किसिमको प्राक्षेस राक्षे यस्तो किसिमको रिस्क भएको उसमा चाहिँ उनीहरूको एक्सपर्टाइज हुँदैन, त्यसलाई त्यस्तो गर्नु हुँदैन।
नगर
र त्यो फेरि बाहिरका ऊहरू चाहिँ यहाँ त लिबरलाइज सिस्टम लागु भयो भनेर पो आएको छ त, यहाँ तपाईँहरू ब्रेकै ब्रेक राखेर त्यसो नगर्नुहोस्, यो प्राक्षे हटाउनुहोस्, फेज आउट गर्नुहोस् भनेर 59-60को मौद्रिक नीतिमा फेज आउट गर्ने भनेर यो चाहिँ लो इन्कम कन्ट्री भएकोले त्यो चाहिँ 5-7% राख, that is reasonable.
डिप्राइभ सेक्टर राखेर अरू चिज प्राइभेट सेक्टर हटाइयो भने सर हो No issue भन्ने सर।
तर अरू चाहिँ नगर भनेको पछि अब यहाँ त के भने अब हाम्रो हिसाबले जम्मै गरिबलाई सुविधा दिने भन्ने नाममा अथवा डिप्राइभ सेक्टरको नाममा जम्मै चाहिँ अब प्राचीन भने अब 45-50% चाहिँ पोर्टफोलियो सरकार र राष्ट्र ब्याङ्कले नियन्त्रण गरेपछि कसरी त्यो ब्याङ्क चल्छ?
45 छ अहिले भनौँ न।
अरू बाहिर हेर्दाखेरि त हाँस्छ वास्तै त्यो।
सर,
र राष्ट्र ब्याङ्क 400-500 पेजको सर्कुलर जारी गर्छ। अब त्यत्रो भनौँ न कति सक्षम म्यान पावर उहरू छ, अब विभिन्न देशमा पढेका उहरू छन्, उनीहरू ब्याङ्क चलाउनु त्यो सक्षम हुँदा हुँदै उनीहरूलाई कखदेखि लिएर सबै घोकाउने जस्तो खालका सर्कुलरहरू त्यो देख्दाखेरि अनि कता कता चाहिँ हामी रेगुलेसन र यो प्र्याक्टिसमा चाहिँ उ भएको र कति त र एउटा त्यो र अर्को प्र्याक्टिसनरहरू पनि अब त्यहाँ केही एक्सेस छ भने आफ्नै हिसाबले चाहिँ कति ब्याङ्कहरूले अब रेगुलेसनलाई वास्तै नगरिकन माथिको माथिको शक्तिलाई चाहिँ प्रयोग गरेर उनी नगरेर पनि एकदमै चाहिँ जथाभावी गरेको स्थिति पनि देखिरहेको छ। त्यसैले दुइटैमा म्याच चाहिँ भइरहेछ। र खास गरेर अब हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा अब भनौँ न उसमा चाहिँ खाताहरू सञ्चालन गर्छ, 6 महिनामा त्यो डर्मेन्ट हुनेदेखि लिएर अब कति कुराहरू धेरै प्र्याक्टिसमा पनि विकृतिहरू देखेको छ, किनभने त्यहाँ पनि इमान्दार नहुँदा त्यहाँ पनि धेरै विकृति भएका छन् नि त होइन।
डर्मेन्ट हुने भन्नुभयो सर। हजुर सर, हजुर
जस्तो अब यो घर जग्गा बिक्री गर्ने सन्दर्भ 5 लाखमा 5 करोडको घर लिएको छ, अब 5 लाखमा बिक्री गर्दाखेरि त्यहाँ चाहिँ अब हाम्रो चाहिँ यो के अरे उसको चाहिँ जुन बिक्री गर्ने पद्धति अनुसार धेरैजना चाहिँ वास्तविक घरबार विहीन भएको ऊहरूको स्थिति पनि छ। त्यसले गर्दाखेरि के भने धेरैमा चाहिँ यता प्र्याक्टिसमा नि सुधार र नियमनमा नि सुधार, नियमन गर्ने त्यस्तो किसिमको चाहिँ वास्तविक चाहिँ अझै पनि छ।
हजुर।
र त्यो त्यसैको फल यो। र यसमा चाहिँ अब अहिले झन् लगानीको वातावरण चाहिँ नहुँदाखेरि यो सरकारले छ भनेर त भएन नि, लगानीको वातावरण छ भने त भयो, निजी क्षेत्र त नाफाको लागि हो नि त, त्यो समाज सस्तो ब्याज चाहिँ आइहाल्छ नि, त्यो केही भन्नै पर्दैन नि होइन।
यस्तो सस्तो ब्याज दर छ होइन सर अहिले त?
त्यही स्थिति अहिले पनि त्यहाँ चाहिँ ऊ छ। र अहिले पनि लगानीकर्ताहरू चाहिँ वास्तवमा चाहिँ सरकारले उचित गरिरहेको छैन। अब इन्टरनेसनल लगानीकर्तालाई यहाँ थुनिदिन्छु भन्छन्, एउटा त्यो उसको मेलम्चीको उसलाई चाहिँ त्यसलाई ल्याएर म थुन्छु भनेर गृहमन्त्रीले भन्नुभयो, ऊ यहाँ नेपालमा नआइकन सिङ्गापुरमा उ गर्ने, अब यस्ता यस्ता किसिमको उहरू छन्।
हतार मात्र भएको होइन सर?
अब त्यो यति कडा ट्रेड युनियन एक्टहरू छन्, ऊहरू छन्, सबै हेर्दाखेरि त वातावरण त वास्तविक चाहिँ।
एउटै अफिसमा 3-4वटा ट्रेड युनियन छन् होइन सर?
र अहिले पनि संविधानले चाहिँ जुनसुकै बेला जुनसुकै निजी क्षेत्रले गरेको व्यवसाय सरकारले प्रतिबन्ध लाउन सक्छ भन्ने छ। अब त्यस्तो त्यस्तो भएपछि अनि विदेशीले सबै हेरेर कसरी how they come to invest in Nepal होइन गर्दाखेरि ब्याङ्किङ किन त्यसै ब्याङ्किङ सेक्टरमा 10-12 खरबको तरलता हुनु भनेको त चान्चुन कुरो होइन नि त होइन।
हजुर, त्यही त, यो हाम्रो जस्तो चाहिँ जहाँ चाहिँ विकासशील कन्ट्री जहाँ लगानी बढी गर्नुपर्ने छ,
यत्रो जबकि यहाँ चाहिँ अब सिआरआरदेखि लिएर अब एसएलआर उसुबाट कति चिज त अलरेडी त्यहाँ रिजर्भ राखिरहनु पर्ने छ नि त हाम्रो त होइन।
इन एडिसन टु that त्यो फन्ड हो सर त्यो।
त्यही त, त्यही त्यो छ। अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि कता कता हामी अझै पनि स्थायित्व उ गर्ने क्रममा चाहिँ अझै पछाडि छौँ। अझै हामीले चाहिँ नियमनमा प्लस प्र्याक्टिस दुइटैको हिसाबले अझ उसमा चाहिँ जानुपर्ने जस्तो देखिरहेको
सर मैले हजुर के सोध्न चाहेँ भने सर, ब्याङ्किङ क्षेत्रमा हजुरले त फेरि त्यो सुधार सुझाव कार्यदलमा बसेर धेरै डिटेलमा हेर्नुभयो, अनि सर माइक्रो फाइनेन्समा सर आफै एक्सपर्ट पनि हुन्छ। माइक्रो फाइनेन्समा चाहिँ समस्या छ, केही माइक्रो फाइनेन्सहरू ब्याङ्क्रप्ट हुन सक्छन् भनेर भन्छन् सर, त्यो वास्तवमा हो यथार्थ अवस्था?
होइन। अब माइक्रो फाइनेन्स पनि के हो भने त्यो हामीले माइक्रो फाइनेन्स प्रयोग त भनौँ 30-31 सालदेखि नै गरियो नि त होइन, प्राछे श्राछे भनेर सारा सघन ब्याङ्किङ उसो सारा गरेर, तर त्यो सबै सफल भएन।
हजुर,
राष्ट्रले प्रयोग गर्न खोज्यो तर भएन। र मेन कुरा त के हो भने त गरिबलाई चाहिँ ब्याजदर भन्दा नि एक्सेस टु फाइनेन्स चाहिँ महत्त्वपूर्ण भन्ने हिसाबले जुन
फाइनेन्स हो नि त, लघुवित्त वित्तीय संस्थाहरू आयो अहिले माइक्रो त्यही।
के अरे बङ्गलादेशको मोडेल प्रयोग गरेर जुन आयो त्यो हिसाबको वास्तव राम्रो हो।
हजुर, ग्रामीण ब्याङ्क।
तर पछि के भयो त भनेदेखि त्यहाँ चाहिँ बनाउने पनि राष्ट्र ब्याङ्क, बिगार्ने पनि सुरुमा राष्ट्र ब्याङ्क भयो क्या।
ए
कसरी भयो त भन्दाखेरि सुरुमा मध्यमाञ्चल ग्रामीण विकास ब्याङ्कमा चाहिँ एउटा व्यापारी समूहलाई चाहिँ बिक्री गरिदियो राष्ट्र ब्याङ्कको सेयर।
ए
अनि तीबाट अनि यसमा त अनि यो पनि अरू ब्याङ्क वित्तीय संस्था जस्तै गरेर सेयर ट्रेडिङ हुने हुने हुँदाखेरि त अनि त्यस पछाडि के भने यसमा चाहिँ अलिकति त्यो विकृति र सुरु भयो र त्यो चाहिँ निजी क्षेत्र त्यहाँ जान थाल्यो।
विकृति सुरु भयो सर त्यसपछि। ए ए सुरु भयो।
किन थाल्यो त भन्दाखेरि एकातिर एउटा त्यो र अर्को चाहिँ अरू त ब्याङ्क वित्तीय संस्था त बन्द गऱ्यो नि त, अरू नपाउने लघुवित्त चाहिँ पाउने, कति लघुवित्त चाहिँ राजनीति हिसाबले पनि चाहिँ लाइसेन्स पाएर ऊहरू गर्यो।
ए बढी नाफा हुन्छ त्यहाँ भन्नु त्यसलाई। हजुर, लाइसेन्स पाए उनीहरूले
त्यो मात्रै नभएर गैर सरकारी संस्थालाई चाहिँ यो वित्तीय उसमा कारोबार गर्ने गरेर फिङ्गो सिङ्गो लिएर आएर त्यत्रो भनौँ न कति 47वटा थियो, ती 47वटा वान फाइनमा नि नाफा गैर नाफा गरेर हामी चलाउँछौँ भन्दाखेरि पनि नाफामूलक बनाऊ भनेर रातारात 47लाई चाहिँ त्यहाँ पनि बिचौलिया लाग्यो के लाग्यो थाहा छैन, त्यस्तो हिसाबबाट चाहिँ अनि त्यो उसमा गइसकेपछि अनि उनीहरू त अब कसरी मालामाल हुने भने जस्तो, अनि त्योबाट एकैचोटि 98बाट पुग्यो लघुवित्त।
लघुवित्त संस्था गैर नाफामा, त्यही त।
अनि त्यो भएपछि अब यो मल्टिपल ऊ सारा विकृति भयो क्या। त्यसको साथसाथै अनि
लाइसेन्स त 103वटालाई दिया हो कि के हो सर?
त्यस बेला केही मर्जर पनि भइसकेको थिए। अनि त्यस्तो हिसाबमा र अर्को माइक्रो फाइनेन्सको नि अनि त्यहाँ के छ भने उनीहरूको पनि गल्ती छ त्यो उसमा चाहिँ। र त्यस बेला म 53 54बाट यसमा आइसके पछाडि वास्तविक त्यो धेरै माइक्रो फाइनेन्सको यो चाहिँ नेपालमा चाहिँ धेरै राम्रो यसले प्रभाव गरेछ। जुन खरबौँ खर्च गरे नि सरकारले त्यो सोसियल मोबिलाइजेसन गर्न सक्दैन क्या, जुन कुरो नि त्यो महिलाहरूलाई चाहिँ त्यो घरको चार दिवार लिएर अब त्यसको हिसाबले हेर्दाखेरि चाहिँ के भने वास्तवमा धेरै उहरू गरेको छ।
हजुर हजुर, सशक्तिकरणदेखि लिएर होइन सर?
तर पछि उसमा चाहिँ के भयो भने अनि एकचोटि चाहिँ अब यहाँ यसको सेयरमा पनि धेरै चलखेल भएर उहरू भयो चाहिँ नाफा पनि त्यस्तै किसिमको चाहिँ उहरू अब किन यतापट्टि चाहिँ 4-5%मा लिने 15-16मा दिने गर्दाखेरि भयो। अनि मैले एकचोटि चाहिँ त्यो लघुवित्त ब्याङ्कर एसोसिएसन हो त्यसलाई मैले हेर्नुहोस् है, तपाईँहरू अहिलेसम्म एक किसिमको स्वशासित जस्तो हिसाबले सेल्फ रेगुलेसन हुनुहुन्छ, त्यो 20लाई चाहिँ 18 केहीमा झार्नुहोस् र अनि दुईवटा कुरा गर्नुभयो भने राष्ट्र ब्याङ्कले अहिले हस्तक्षेप नगर्न सक्छ, नभए राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्न खोज्दैछ है भनेर मैले चाहिँ उनीहरूलाई एलर्ट गरेँ।
सर सचेत गर्नुभएको थियो। हजुर, ए
त्यसमा धर्मराज पाण्डे हुनुहुन्थ्यो, एउटा 20लाई 18 17 गर्नुहोस् त्यो उसमा, किनभने यो 4-5%को ऊ छ नि त, अनि इन्ट्रेस्ट स्प्रेड धेरै भयो, अनि त्यही अर्कोमा राखेर गर्ने यस्तो थियो।
त्यत्रो धेरै ग्याप छ नि त इन्ट्रेस्ट स्प्रेड त, त्यही
अनि अर्को चाहिँ यसले चाहिँ फाइदा चाहिँ अब 35%भन्दा बढी दिन नपाउने, त्यसको चाहिँ फन्ड राखेर हामी गर्छौँ भन्ने हिसाबले गर्नुभयो भने तपाईँहरूलाई चाहिँ तत्काल गर्दैन भनेपछि 6 महिना कति खै त केही गर्नु भएन भने कहाँ कोही मान्दै मान्दैन भने अनि त्यही चाहिँ राष्ट्र ब्याङ्कले ल यति भन्दा भन्दा सारा त्यो उहरू लगाइदियो क्या। त्यसैले उनीहरूको प्र्याक्टिसनरको नि गल्ती छ र अनि अब रेगुलेटरसित केही सम्बन्ध छ भने आफ्नै हिसाबले धेरै विकृतिहरू पनि गरे क्या त्यो।
अहिले कतिवटा त घाटामा छन् सर अहिले होइन, रेगुलेटरले पनि
अनि पछि त अब त्यो एकैचोटि के अरे 98 हुँदाखेरि यस्ता किसिमको विकृतिहरू धेरै भयो र अहिले पनि वास्तविक चाहिँ के भने यो खतम भयो भन्दा नि खतम भएको छैन, यसलाई चाहिँ गर्न सकिन्छ। र तेस्रो कारण
भने कुनै पनि ब्याङ्क्रप्ट हुनेवाला छैन सर लघुवित्त वित्तीय संस्थाहरू कि के छ सर अहिलेको अवस्था?
खासै त्यस्तो ब्याङ्क्रप्ट हुने स्थिति चाहिँ छैन, तर कति कमजोर छन् त्यसलाई चाहिँ अब मर्जर इत्यादि गर्ने।
ए
र अनि अर्को तेस्रो कारण चाहिँ के भने एउटा पहिलो बिगार्ने राष्ट्र ब्याङ्क, दोस्रो प्र्याक्टिसनर आफै, तेस्रो चाहिँ अहिले पछिल्लो पोलिटिकल भयो क्या, एक थरी एउटा पोलिटिकल उसले ए होइन इन्फ्लुएन्स गर्ने, यिनीहरू त ठग्न आएका यो चाहिँ त्यो मिटर ब्याजी जस्तो 15-16% ल्याउने, कसरी त्यसको किन 16% लियो त्यो उसम्म ट्राडिसनल एप्रोचको विरुद्ध नभएर त्यसको विरुद्ध लागेर आन्दोलन गरेर सारा त्यसलाई सिध्याउने हिसाबमा गयो क्या।
इन्फ्लुएन्स गरेर होइन सर? ए माइक्रो फाइनेन्स थाहै छैन उसलाई।
अनि फन्ड अब कति अरबको फन्ड गरेर गराउने त्यस्तो हिसाबले पोलिटिकली त्यो चाहिँ अनि त्यसमा गर्दाखेरि अनि कता हो।
ए
तर अब अहिले धेरै त्यसमा आइरहेछ। अझ अब राष्ट्र ब्याङ्कले चाहिँ अहिले त्यसलाई चाहिँ स्वनियम गर्ने र राम्रोलाई नराम्रो अघि सरले भने जस्तै किसिमको अरू ब्याङ्कहरू जस्तै राम्रोलाई त्यही अनुसार उस अनुसार गऱ्यो भने मलाई लाग्छ अहिले पनि नेपालमा यो त पर्भेसिभ पोभर्टी भन्छ नि, अति गरिबको सन्दर्भमा त्यो अब 20को छ, तर अन the whole त अझै गरिबी छ नि नेपाल।
हजुर हो नि सर, कुनै
1400-1500 डलर प्रति व्यक्ति आयो कि त्यो पनि त्यो नेसनल त्यो के अरे रेमिटेन्स आएर रेमिटेन्स आइसकेपछि त्यो त नेसनल ग्रस नेसनल इन्कममा त त्यो बढ्छ नि त।
पर क्यापिटा इन्कम हो त्यही त। तर 20% व्यक्ति त अहिले पनि गरिबीको रेखा मुनि नै हुनुहुन्छ भन्ने कुरा छ, धेरै हेल्प भएको छ। ओ
त्यसले गर्दाखेरि ऊ चाहिँ
त यो चाहिँ सर जिडिपी पर क्यापिटा नै $1400 हो सर, त्यो ग्रस नेसनल इन्कमको हिसाबले गऱ्यो भने त सर बढी आउँछ सर।
होइन, त्यसले गर्दा अझ त्यो भएको छ भनौँ न। यहाँ अब हाम्रो अब जिडिपीको
हजुर, त्यसले पनि कन्ट्रिब्युसन त सर। अब हामी कार्यक्रमको अन्तमा आएको छौँ सर। अब हजुर चाहिँ अब पहिला अध्यक्ष पनि भइसक्नु भएको हुनाले पुँजी बजारको अहिलेको अध्यक्षलाई दुईवटा सुझाव दिनु पऱ्यो भने के सुझाव दिनुहुन्छ र अनि गभर्नर सरलाई पनि दुईवटा सुझाव के दिनुहुन्छ सर?
हजुर यो अब होइन वास्तविक उसको हिसाब त के हो भने त्यहाँ त त्यो जाहिर खान जाने होइन कि जस्तो एउटा सिस्टम जुन अहिले पनि हाम्रो सिस्टमहरू अब कति गऱ्यो भन्दा नि अहिले त धेरै चिज भइसकेको छ, तैपनि उसमा चाहिँ एउटा चाहिँ एउटा इमान्दार भएर गर्नुभयो भने त्यसले गर्छ।
त्यो त सरको पालामा आसबा लगायत धेरै चिज डेभलप भएर यत्रो रिफर्म भएको छ होइन सर?
दोस्रो
इमान्दारिता एउटा सुझाव पहिलो चाहिँ दिनुभयो, दबाबहरू आउन सक्छ नि, दबाबलाई चिर्नु पऱ्यो होइन सर उहाँले
र अर्को प्रोफेसनलिजम र सुशासन चाहिँ स्ट्रङ गर्नु पर्यो। यी दुईवटा चिज भयो भने मलाई लाग्छ उहाँले
पुँजी बजारमा। त्यो यता गभर्नर सरलाई, राष्ट्र ब्याङ्क गभर्नर सरलाई चाहिँ
के भने अब उहाँले चाहिँ अब अहिले ब्याङ्किङ सिस्टमको वास्तविक कुरा यथार्थ स्थिति बुझेर त्यो अनुसार चाहिँ अब अलिकति चाहिँ ऱ्यासनल हिसाबमा चाहिँ भनौँ न राम्रोलाई राम्रो उसको हिसाब गर्ने। अनि अब त्यहाँ त त्यो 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 अथोरिटी भएको हुँदाखेरि अब अलि बुझेर चाहिँ भनौँ न उसको हिसाबले, किनभने उहाँको बोली नै कति मेसेज नराम्रो मेसेज जान्छ।
स्वनियम र नियमको दुईवटा होइन सर, त्यो त मेसेजै जान्छ नि, उहाँको सन्देश पनि अब चाहिँ। हजुर
त्यसले गर्दाखेरि रियल ब्याङ्किङ सेक्टरलाई बुझेर र गभर्मेन्टसँग तारतम्य सम्बन्ध राखेर वास्तव यसलाई चाहिँ अगाडि बढाउने चाहिँ चुनौती उहाँलाई चाहिँ छ भन्ने मलाई लाग्छ।
सर, अब हजुरको राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवको आधारमा सर यति धेरै ओभरअल अर्थतन्त्र, पुँजी बजार, ब्याङ्किङको बारेमा सरले चाहिँ यति धेरै हाम्रो चाहिँ दर्शकहरूलाई जानकारी दिनुभयो सर, हजुरलाई कार्यक्रमको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हजुर, ए हस्, ल मलाई अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आज हामीले डाक्टर रेवत बहादुर कार्की सर, उहाँ चाहिँ वास्तवमा यो अर्थतन्त्रमा धेरै नै विज्ञ अथवा भिज्नुभएको व्यक्ति हुनुहुन्छ। उहाँलाई पुँजी बजारको बारेमा पनि थाहा छ, राष्ट्र ब्याङ्कको बारेमा पनि थाहा छ, ओभरअल अर्थतन्त्रको बारेमा पनि थाहा छ। यस्तो व्यक्तिले धेरै चिजहरू बताउनु भएको छ। उहाँले भनेका चिजहरू मनन गरौँ भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
कुरा पैसाको।
In association with Garima Vikas Bank Limited.
Garima Vikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।